आइदियो अनि सुत्छु भने हि गरेर।
ल स्टार्ट। बाइक मैले अहिले कोल्ड स्टार्ट गरेर 5-7 मिनट राखिसकेँ। अब हामी निस्किन्छौँ र बाइक चाहिँ रेडी छ पुरै, दुईजना म र सन्देश। र अब हाम्रो स्टप भनेको गोसाइकुण्ड हुन्छ यहाँबाट। रेडी भन्छ।
मेरो ब्यागमा गर्नु पर्यो यार, बोकेर बोक्छु म।
आमा हिउँले बाटो खत
खोइ छ अस्ति हिजो उसको साथी गएको रहेछ, अलिअलि हिउँ हिउँ
पुरिए होला गणेश गमला म त पुरिए होला नि जम्मै उता तेर्सो बाटो त।
खोइ त्यो चाहिँ त्यही भन्दै थियो त्यसो।
ए बाबु तालतिर चाहिँ नजाऊ है, मुख मात्रै धो है पुगेपछि।
ल
नुहाउनु अब सकिँदैन, नुहाउनु सकिँदैन, डल्लो पार्छ मान्छे मर्छ, मुटुमा रगत जम्यो भने चिसोले त हो नि जम्ने।
हो
बढी धुन्चे बस्नु पर्यो।
हो 11 बजे हामी आइपुगिसक्यो।
अनि पठाइदियो पठाइदिन्छ त्यही झन् सबैतिर फोन नम्बर चाहिँ लिनु पर्ने रहेछ कि।
त्यो नि कति राम्रो भने हामी त चन्दनबारी बसे
चन्दनबारीमै राम्रो हुन्छ बस्ने ठाउँ उहाँ लौरीबिना फेदीमा भन्दा। तिम्रो अब कहाँ धुन्चे पुगेर अब एकछिन त्यहाँ बाइक साइक थन्क्याउनु पऱ्यो, खानासाना खाना रात परिसक्यो हुन्छ।
अनुहार लिएर भुटतिर पुगेर खानाको लागि खन गर्दा ठिक हुन्छ होला। सन्देश दिइहाल्नु। जाउँ भाइ।
सहिलो हो बाबु।
सहिलो त अग्लो छ नि।
हजुर,
आउँछ आउँछ।
आउँछ।
यता बाइक एन्ट्री गर्नु है। त्यही भएर हामी दुईजना आइसकेको मान्छे, दुईजना चाहिँ नयाँ मान्छेहरू।
दुईजना आयो, दुईजना नआएर
हाम्रो तिनजना आउने कुरा थियो, टक्क गोसाइकुण्ड जाने भन्ने बित्तिकै भिसा भइहाल्यो, लगाइहाल्यो। भिसा लगाएपछि ऊ जानु पऱ्यो। हामी दुईजना चाहिँ आयौँ आउनु चाहिँ अर्को साथीहरूसँग, तर ऊ छुट्टै थियो। अनि अब बोलिसकेको कुरालाई आउनु पऱ्यो नि त भनेर। यो चाहिँ यो महिना झन्डै 30 दिनको अन्तरालको हाम्रो दोस्रो ट्रेक होइन, दोस्रो ट्रेक। र यहाँबाट अब चाहिँ हाम्रो रसुवाको स्प्रिङ वाटर, यो तलको निलो होला सायद, स्प्रिङ वाटर, यो चाहिँ सबभन्दा महँगो पानीमा गनिने पानी यहीँबाट बन्छ। र गोसाइकुण्डकै पानी चाहिँ ठाउँ ठाउँमा पुगिराखेको हुन्छ। यहाँबाट विदेश पानी पनि यो पानी लिएर जाने कुरा भएको थियो, तर विदेशमा चाहिँ दुबई लिएर जानलाई चाहिँ सिसाको बोतलमा चाहिँ प्याक भएको हुनुपर्दो रहेछ। त्यो चाहिँ अब यहाँ के के हो मिलेन कुरा सिफ। ल अब अगाडि बढ्दै सन्देश चाहिँ क्यामेराम्यान छ यहाँ। ल यहीँ हो हिमालयन स्प्रिङ वाटर। ल भाइ।
ओ बिस्तारै यार लड्छ कि, बिस्तारै यार लड्छ कि यार, डर चाहिँ लाग्छ मलाई। यो चाहिँ हामी पहिला यो प्रनिस र म पौडी खेलेको ठाउँ। अहिले चाहिँ खोला चाहिँ सानो छ, पहिला जस्तो करेन्ट छैन। मेरो पहिलाको भिडियो हेर्नुभयो भने चाहिँ यहाँ मजाले पौडी खेलिराखेको भिडियो छ। र ठाउँ चाहिँ यही हो है, यहीँ हो, यहाँ थियो।
ए यहाँ पुगेको थियो हो माथि पनि। ए अहिले पानी आएको थियो नि त चौडा चाहिँ।
यसो एकछिन थकाइ मार्न हामी बस्यौँ, पसिना पुरै
गर्मी बढेछ यार।
पसिनाले निथ्रुकै भएको छ। अब यो ज्याकेट चाहिँ म यसो खोल्नु पऱ्यो।
खोल्न ज्याकेट अहिले।
ल पसिना पुरै। यो चाहिँ एक्सट्रिमको लागि एउटा सानो ब्रेक। र एक्सट्रिमको मान्छे यदि भिडियो हेर्नु भएको छ भने एक एक कार्टुन हाम्रो चारजनाकोमा पठाउनु पऱ्यो। हामीले स्पोन्सर गरिदिइराखेका छौँ यो। ए होइन, हामीलाई चाहिँ स्पोन्सर गरिदिनु पऱ्यो होइन त प्रणित?
हामीले भिडियोमा देखाएर स्पोन्सर गरेर एडभर्टाइजमेन्ट गरेर।
एडभर्टाइजमेन्ट गरिराखेका छौँ। बरु एक कार्टुन भयो नि हुन्छ सुरुमा। तर ए ल चियर्स एक्सट्रिमवाला कोही नाम देखाउँ फेरि।
चियर्स।
ल परे ल चियर्स। अनि चलाङपाटी सकिएन भने चन्दनबारी।
लो
अहिले के चन्दनबारीमा सिस्टम यो राफ्टिङवाला
त्यहाँ खोलेको यहाँ पो।
भोलि चन्दनबारी बस्यो भने त्यहाँबाट गोसाइकुण्ड ए सूर्यकुण्ड गएर गोसाइकुण्ड फर्केर बस्न सकिँदैन? सकिन्छ होला है। त्यो भयो भने पर्सि सिधै गोसाइकुण्डबाट आउनु पाइयो। हेरौँ के हुन्छ। त्यही गर्नु पऱ्यो। ल अहिले चाहिँ हामी खेन्दी भन्ने ठाउँमा आइपुग्यौँ र अब यहाँबाट 3.5 घन्टामा चाहिँ अब यहाँबाट टक्क हामी पुग्छौँ चन्दनबारी।
3600मा त यहाँ कस्तो धेरै होइन कि बिचमा जङ्गल चाहिँ एकदम छ कि, डेन्स जङ्गल छ कि, त्यही भएर चाहिँ अलिअलि
र सकियो भने उज्यालो उज्यालो नै भइरह्यो भने चाहिँ हामी चोलाङपाटी ठाउँमा जान्छौँ। र पानी त्यहाँबाट पानी थापिसक्यौँ हामीले।
एकदम निट सर्भिस।
अब भिजाउला जस्तो छ।
अँ के फेरि भिज्यो भने त फेरि भोलि माथि जानै सक्दैन, ज्याकेट जति सबै।
पर्फ्युम नलाई मैले भन्दै थिएँ।
पेट बढ्यो क्या अनि त्यही भएर।
म त जतिको थियो त्यो घटेछु, म त 86 थिएँ अस्ति 6-12 फर्किँदाखेरि।
म हेर्नु म थाकेको छैन अहिलेसम्म।
चाहिँ खिचेन कि
बेला मुनाफै हेर्न नसक्ने हुन्छ।
पहाडियों के पीछे सबसे दूर।
देउराली, देउराली प्रनिस दादा उहाँ, सजनिया, ए सन्देश सर यता।
मात्र के माथिबाट तलबाट भयो क्या त्यो।
ए
माथिबाट खिच्नु पऱ्यो ल।
ल कपाल चाहिँ अलि बिग्रेको छ तर सन्देश हामी देउरालीबाट अलिकति माथि चढ्यौँ अहिले चाहिँ। र टक्क एकदमै राम्रो सनसेट देखिरहेको छ यहाँबाट। अब मोबाइलबाट अलि नहोला यहाँ भयो।
यताबाट अलिकति देखिँदैन सनसेट।
ल अब अहिले चाहिँ हामी धिम्सा पुग्न लाग्यौँ र हामीले सोचेको चाहिँ थियौँ चोलाङपाटीसम्म, तर अलिकति आनन्दले बिस्तारै बस्दै जाउँ न, के छ र मरिलानु के छ र एकचोटिको जुनी भनेर हामी चाहिँ अब अहिले चन्दनबारीसम्म चाहिँ सोचेको छौँ। तर अलिकति मौसमले साथ दियो, पानी पर्ला जस्तो भइरहेको छ यहाँ तल पुरै।
त्यहाँ हेर्नु बादलहरू पनि त्यस्तो छ।
बादल पुरै म भाटामै आइपुगिसक्यो, बादल छुन छुन आउन मात्र बाँकी छ यहाँ। पानी पनि होइन, हल्का हल्का सिमसिम
ल
पानी पनि परिसक्यो,
खस्दैन कि समान
सिमसिम पानी पनि पर्न थालिसक्यो है। त्यही भएर कता पुर्याउँछ हामीलाई मौसमले र टाइमले कति अँध्यारो हुन्छ त्यो अनुसार हाम्रो चाहिँ कहाँ बस्ने भन्ने चाहिँ फिक्स हुन्छ।
हाम्रो अहिले टार्गेट कता रे?
हाम्रो चन्दनबारी, तर अझ राम्रो भयो भने हामी चोलाङपाटी पनि पुगिदिन सक्छौँ मोबाइलको टच बालेर, होइन त प्रमेश?
हो
ल अब बस्ने एकदमै राम्रो। गोसाइकुण्ड दोस्रोचोटि हो र मेरो भिडियो हेरेर अझसम्म गोसाइकुण्ड नआउनु भएको मान्छे चाहिँ भोलि झोला बोक्ने हिँडिहाल्ने, धुन चाहिँ आउने, होइन त प्रमेश?
एकदम।
पहिलाको पनि हाम्रो त फेरि दोस्रोचोटि आउनु मन लाग्यो नि त हामीलाई, होइन?
दोस्रोचोटि ठाउँ यस्तो छ कि अब दोस्रो गर्नु पहिलोचोटि चाहिँ हामी गोसाइकुण्ड पुगेन, ए सूर्यकुण्ड पुगेन, अब दोस्रोचोटि हामी सूर्यकुण्ड पुग्ने गरी जाने हो।
ल हुन्छ, हेर्दै जाउँ हिँड्दै जाउँ र ठाउँ ठाउँ अनुसारको हाम्रो अब के भन्छ त्यसलाई
बसाइ
के के गर्दै जान्छौँ त्यो भिडियो आउँदै गर्छ। के भयो,
बोल्नु न त।
मलाई बोल्नलाई भनेर लगेको त न्याच्च हाँसिदिरहेको, कस्तो हाँस उठिरहेको।
पानी चाहिँ सक्यो है।
सक्यो
यहाँ ठाउँ यस्तै हो,
बोल्नलाई यस्तो लग्यो भाइले होइन, यस्तो यस्तो रे म त यस्तो हाँस उठिरहेको हाल्यो ट्यागमा।
भ्यू यस्तो छ है।
साँच्ची भ्यू चाहिँ हाम्रो लाइभ भ्यू देख्ने भयो।
Only see the stars in a moonlit sky, and you only crave the thunder when it's quiet now, 'cause you only heard the music when it all died down.
अहिले चाहिँ चन्दनबारी पुग्न पुग्न आँट्यो हामी। राति चाहिँ हिँड्दैछौँ। ए सजिम अगाडि प्रणेश, छेउमा सन्देश र वरिपरि
जङ्गल।
जङ्गल, अँध्यारो रात र जुन समेत देखिएको छैन यहाँ साथमा अहिले हाम्रो, किनभने पुरै जङ्गलले पुरै ढाकेको छ, आकाश देखिएको छैन। त्यो पनि हिँड्दैछौँ हामी,
हामी बाटो खोज्दै खोज्दै जसरी पुगिहाल्छौँ,
खोज्नै पर्दैन, बाटो देखिरहेको छ।
बाटो बाटै गएर जसरी टाइममा पुग्छौँ।
योभन्दा अघिल्लोचोटि गोसाइकुण्ड आउने बेलामा चाहिँ हामी यहीँ बसेर समय हेर्दै के ओरियो बिस्कुट खाएको थियौँ हामीले, त्यो खाएको थियौँ। र आज पनि यही ठाउँ आउने बित्तिकै हेर्ने बित्तिकै त्यहीको सम्झना आयो। र चन्दनबारी अब हामी पुग्न पुग्न लाग्यौँ, अब सायद आधी घन्टामा पुग्छौँ होला। र एकदमै अँध्यारो, अगाडि बोर्ड छ तर त्यो बोर्ड देखिँदैन।
हाम्रो लास्ट स्टप चन्दनबारी।
ल अहिले चाहिँ अब हामी चन्दनबारी आइपुग्यौँ। माथि होटलहरू देखिन थालिसक्यो र हामी पहिला बसेको शेर्पा होटल, सकभर त्यहीँ नै कुरा गर्न खोज्छौँ हामी।
होइन घरबाट त 8 बजीमा हिँडेँ, अर्को साथीकोमा गएर त्यहाँ भइयो। अनि साथीको घर पनि रसुवा हो नि त, अनि उसको घरमा पनि आमा हुनुहुन्थ्यो, हजुरआमा, अनि त्यहाँ पनि 1 घन्टा जति बसेर अनि चिया सिया खाएर अनि निस्किएर आएको। ठ्याक्कै कालिका स्थान भन्यो, ठ्याक्कै सुरु हुन्छ नि कालिका स्थान।
4 किलोमिटर तल।
त्यहाँ चाहिँ फेरि ट्रेकिङ होला।
फेरि अर्को ट्रेक लाग्यो है, के भन्छ केटा हो भनेर कता गयो, भिडियो पठाइदिनु पर्ला कता गयो।
कता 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 कता
हजुर दाइ, धेरै अब यस्तो छ, म मेरो कजनहरूसँग आएको, लाइक कजन अनि कजनको साथीहरूसँग म ट्याग अलङ गरेको
ए
ए
कुरा चाहिँ।
ल अहिले चाहिँ खानाको कुराइमा छौँ हामी, खाना आउँदैछ र अब त्यहाँ टहरेहरूको टोलीले यहाँदेखि हेरिराखेको छ, तिनीहरूसँग गफ ठोक्न पर्ने हुन्छ होइन।
तपाईँले पोइजन हान्यो अनि पोइजनले चिप्लिन्छ।
तर त्यस्तै परिस्थिति मिल्न पर्यो अलि, फेरि त्यो चाहिँ नबुझाउँ है, यो एकदमै मैले इन्फर्मल पाराले भनेको मात्रै हो, पुरो इङ्ग्लिस चेक गर्नु छ अहिले मलाई।
नाइस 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 सक्यो।
गब्लिन ट्री हान्ने होला।
ल खाना आएको भिडियो
खाना लिनु है हजुर। ल
केटाहरू त एकछिनपछि खाने छ कि यो कुरा।
मलाई भोक लागेन, तपाईँ खानु।
हँ?
Leave the trek. Only trekking. And after we see other things.
We are curious to see the other things.
Yes.
Everest
In the city.
कहिले जाने?
Have you ever made mind of going Everest base camp?
No. We didn't want to go to Everest base camp. We choose Langtang.
Maybe next time.
because We
I don't know. Maybe it's a very lot of lot of tourists.
We We
Oh yeah.
Maybe too much.
I think
It's too much crowd.
Yes.
Yep.
And don't like it. So, like,
You don't like much tourists.
Yes.
Congested and
You don't like you don't like more people. Like you want a peace. Like
Yes, maybe it's more peaceful and
Maybe it's better to meet some
Yeah.
New people.
other people. Yes. In base camp, maybe we will be Yes, and lost in the yes, and all
more crowded. Like traffic.
Yes.
Same, same, but different. Yes. One thing, we are landlocked country, we don't have
कुन कुन देशबाट अरे उनीहरू? ए फ्रान्स। त्यही हो र।
तिनजना दिदी बहिनी चाहिँ उस्तै, त्यो चस्मा लाउने जेठी होला, त्यो अर्को चाहिँ कहाँ माइली, बिचको कहाँ लास्ट।
के रहेछ कुरो? को हो त्यो मुख अलि लाम्चो भए चाहिँ अहिले झन् उसले चाहिँ झन् बोल्न जान्दैन
त्यो चस्मा ला जुन छ नि त्यो जेठी, त्यो अर्को यतापट्टि चस्मा बसेको थियो नि।
जेठी 41 वर्ष।
41?
41?
कस्तो बुढी देखाएको त।
हाउगर नगर्नु, झन् मैले त कम देखिराखेको छु।
जेठी 41 वर्ष, माइली 36 वर्ष, कान्छी 29, अनि कान्छीको पो केटा छ।
ए कान्छी।
त्यो कान्छीको केटा हो?
कान्छीको केटा हो।
अन्त मेरो छेउमा बस्ने कि त्यो?
त्यो छैन।
त्यसो छैन।
आज आज यसो गर्छ भने तपाईँहरू जानुहुन्छ।
अहिलेसम्म छैन?
ए होइन, बोल्न चाहिँ अलि अलि राम्रोसँग बुझ्ने चाहिँ उही रहेछ।
उही,
है, यतापट्टिको त उता नारायण जस्तै रहेछ, त्यो दाइ त झन् कन्फ्युज हुने रहेछ।
आउँदैन नि यसो गर्ने मात्र केही पनि थाहा छैन।
है, अरूलाई सोध्दो रहेछ के भने यिनीहरूले भनेर।
आउँदैन।
उसलाई त इङ्ग्लिस त आउँदै आउँदैन रहेछ।
अलि कुनै कुनै शब्दहरू चाहिँ उसले
एउटा एस्ट्रोनट जस्तो के ड्रोइङ देखाएको थियो।
अब हामी फ्रेन्च गाइडहरू छ, त्यही भएर उनीहरूले त्यो इङ्ग्लिस नबोल्नेहरू चाहिँ हायर गर्छ क्या।
ए त्यही त, तपाईँलाई त राम्रो त्यहाँ हुन्छ नि, उनीहरूले त्यस्तै कुरा गर्दै थियो।
अब साथी भयो भनौँ न।
त्यही त।
ए साँच्चै दाइहरू बिहान कति बजी निस्किनुहुन्छ?
हामी अब भोलि बिहान के होला, अब त छिटो सक्यो भने तपाईँहरू उठ्नुहुन्छ नि, बोलायो भने उठ्नुहुन्छ।
उठ्नु त हुन्छ, तर बिहान किनभने आज हाम्रो अलिकति चारजना खाली छ, उनीहरू फेरि बिहानै उठेर त्यो हल्ला चाहिँ धेरै नहाल्नु, उठेर जानु चाहिँ बिहानै जानु, अनि धेरै हल्ला चाहिँ नगरिदिनु है।
ए हुन्छ हुन्छ, ए हुन्छ, तपाईँहरूलाई बोलाएर
हुन्छ बोलाउनु, म यतै सुतेको हुन्छु, तातो पानीहरू केही खानु मन यता हुन्छु।
ए ल हुन्छ, हामी तल गरिदिनुहुन्छ।
हुन्छ हुन्छ, चिया खाएर जानु है।
ए ल हुन्छ।
तातो पानी चाहिँ छ भने?
तातो पानी केही छ यसो तल थर्मसहरूमा यसो तल मिल्दैन छैन है
थर्मस त छैन है दाइ। थर्मस त, किनभने बिहान फेरि यत्रो मान्छे छ, त्यो तातिकै थर्मस चाहिँ पानी पुग्दैन।
ए त्यही त,
चिसो पानी होला नि त।
नभए जगमा लानुहुन्छ, जगमा चाहिँ तातो पानी मिसाएर।
अँ अहिले लिएर गइराखौँ है।
जग।
बिहा चार्जर नाप्नु सिधै भाइदिए।
ल चार्जर नाप्नु हिँड्दैन आज।
टाले केही नै।
ल जस्तो च्यानै नटाले घ्याउने त्यतै हिँड्छ होइन।
टाले केही नै। एकछिन मैले चार्ज गरेँ ल।
ए ल चाहिँ हुन्छ। ए।
फिका चिया।
हौका दादा, बिस्कुट लिएर आइज न।
के?
बिस्कुट।
बिस्कुट।
बिस्कुट ल्याएर धेरै ब्यागमा।
के छ?
कप।
त्यो बिस्कुट छ त मोनाको रापिएपी कुन चाहिँ लिएर आउने? यसो त्यहाँ खैरेहरूलाई नि भाइ भनौँ। Bye bye, okay, bye bye.
Konnichiwa.
ए खोइ त देख्दै देखेन।
हस् दाजु, हस् ल।
ल सोनाम दाई।
सम्झो के दिवा। ओ चस्मा लाउनु पर्ने रहेछ।
ए यो
हजुर। यहाँबाट पनि छ त।
ल त्यहाँ हिँड्न नसकेर यति गाह्रो छ।
झर्न झन् गाह्रो छ।
दिदी हिँड्न नसके।
हामी छोराल बजार।
ओए काले।
चन्दनबारीबाट फेरि हिँड्न थाल्यौँ।
कुचर हाल्दा चाहिँ आँखा आउँछ कि।
अब यो कुकुरले चाहिँ चिनेकै जसरी आयो। के छ कान्छा, के छ, के छ? ओ अहिलेको जिरा बिस्कुट बाँकी छ प्रनिस, त्यो निकाल्दैछ होला।
खान्न हौ।
किन खानु?
यिनीहरू पनि मातेको हुन्छ नि।
ल।
हिँड हिँड, कहाँ बसेको फेरि?
ओए के गरे, हिँड्न दुईजना मिलेर मलाई। त्यो झ्याप्पे कुकुर हाम्रो पहिला घरको हो। जाउँ। प्लास्टिक चाहिँ गर्नु पायो है। ल अहिले चाहिँ हामी चन्दनबारीबाट निस्क्यौँ र यहाँ पहिला भेटेकै हो कि के हो, एउटा कुकुरलाई चाहिँ यसो बिस्कुट दिएर अब हामी त्यो भ्यू टावर छ, भ्यू टावर चाहिँ चढ्दैन होला, सरासर जान्छौँ हामी। ऊ त्यहाँ घोडा कि खच्चड छ। ल अब हामी अहिले माथि गएपछि भिडियो बनाउँछौँ डाइरेक्ट। ल अहिले हामी अब चोलाङपाटीतर्फ लाग्दैछौँ। चोलाङपाटी मेरो विचारमा अब यहाँबाट एक घन्टामा पुग्नुपर्ने हो। र हिमालमा भन्दा पनि यो पाहाडमा अलिअलि हिउँ जमे जस्तो चाहिँ देखिन थालिसकेको छ है। ए ल रुखै रुखको पर हिमाल देखिरहेको छ र हामी चारजना पछाडिमा छ सन्देश, चारजना हिँड्दैछौँ र चोलाङपाटी आइपिन लाग्यो। चोलाङपाटी आइपिन अब मेरो विचारमा 15 मिनट जतिमा त आइपिनै पर्ने हो, 15-20 मिनटमा। अब भुइँतिर सबै सानो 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 अब यो जमिराखेको, अब यो त हिजो अस्तिको बासी हिउँ होला। ए यसरी सेताम्मै छ तुसारो जस्तो। यस्तो। यो त ताजा ताजै हिउँ जस्तो लागिरहेको छ मलाई होइन। निकाली हेरौँ एकचोटि। ओहो ल यो चाहिँ यो हिउँ त भर्खरैको छ यो ताजा।
ल अब चाहिँ हामी चोलाङपाटी आइपुग्यौँ। अब सानो चक्लेट ब्रेक र पानी रहेछ भने पानी खानु पऱ्यो, पानीको व्यवस्था गर्नु पऱ्यो। हिउँ त यहीँसम्म मजाले परेको देखिराखेको छ। अब माथि जाँदै गर्दा कस्तो छ। यहाँबाट हिमालको भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ। यो ठाउँबाट म देखाउँछु उता। यस्तो मजाको हिउँ छ,
मलाई ल्या त म खिच्छु, म फोटो खिच्नु न।
कस्तो मजाको बाक्लो छ हौ त्यहाँ।
सबै मोबाइलभरि पार्दै।
त्यो हिलो चाहिँ म तेर्न पार सेतोमा।
ल बस्नु त्यहीँ त्यही अगाडि यहाँ राखेँ।
फोटोग्राफी टिप्सहरू चाहिन्छ भने यताबाट लिए हुन्छ।
ल यस्तो खिच्ने यहाँ।
हिउँ नै हिउँको बिचमा छौँ अहिले हामी।
यता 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 अझ
ल यस्तो मजाले हिउँ परेछ, म यहाँ बसिहालेँ फोटोको लागि भनेर। ओइ जम्यो मेरो सबै पछाडि, ए हेर्नुहोस् पछाडि। ए मलाई
यहीँ यस्तो डाम बस्यो।
बसेर चाहिँ गल्ती गरेँ मैले। यता है यसो। ल यहाँ चाहिँ यसरी यो पात पातमा हो हिउँ बसिरहेको छ, कस्तो राम्रो देखिएछ ल यहीँ यसरी। र यो चाहिँ हिजो राति ताजा ताजै परेको हिउँ।
ल अब यहाँबाट हामी सिधै माथि गोसाइकुण्ड जान्छौँ। एउटा मान्छेलाई माथिबाट ओर्लिएको मान्छेलाई सोद्धाखेरि माथि हिउँ टन्नै छ भन्छ। यहाँ पनि हिउँ त ल।
अझ मेरोबाट क्यामेराबाट खिच्यो भर्टिकल क्यामेराबाट खिच्यो। मलाई अगाडि जानु।
ल धेरै अगाडि नजा, समस्या दिइहाल्नु यसको ठाडो मजाले हिउँ यति बाक्लो परेको रहेछ। अझ जति माथि गयो त्यति मजाको हिउँ भेटिराखेको छ। अब फर्किने बेलामा चाहिँ यो हिउँ बासी भएर जुत्ता चिप्लिने हो कि, हामीले जुन जुत्ता तल लाउने ग्रिप ट्र्याम्पोन कि के भन्छ त्यो लिएर आएको छैन। र हिउँ यो चस्मा खोल्ने बित्तिकै त स्वाट्टै खाइराखेको छ। र भाइसँग चाहिँ सन्देशले चाहिँ चस्मा ल्याएको छैन, त्यसले गर्दा त्यसलाई अलिकति गाह्रो हुन्छ कि। ल यस्तो छ मजा पुरै हिउँ।
पानी छ त त्यहाँ के गर्नु?
त्यो धेरै भिडियो नखिच्नु क्या भयो माथि जाँदा।
कहाँ छ हौ? माथिपट्टि छैन।
के यहाँ के खिच्ने कि क्यामेरा?
माथि हेरे।
यो खच्चड है कि घोडै हो?
के देखिरहेको छ तिमीले?
मैले त खच्चडै जस्तो देखेँ।
खच्चड र घोडा चिन्छ तिमीले राम्रो पढाइसकेको छैन?
हजुर,
खच्चड र घोडा चिन्छ तिमीले?
अब पहिला पनि गोसाइकुण्ड आउँदाखेरि त खच्चड घोडा अलि तङ्ग्रिलो अलि अग्लो हुन्छ भन्थे।
मलाई त्यसमा ज्ञानै छैन।
हो र?
यो घोडा हो।
अँ।
खच्चरको कान धेरै लामो हुन्छ।
अँ।
यो जस्तो हुँदैन।
ए अँ।
मोटो हुँदैन।
ए कान चाहिँ लामो हुन्छ?
कान त अगाडि बन्दुक हाने जस्तो हुन्छ।
अँ। यसको एक लात्ती खायो भने त 3 दिनसम्म उठ्दैन होला मान्छे। फोटो खिचेँ। अहिले चाहिँ हामी बुद्ध मन्दिर पुग्न पुग्न आँट्यौँ र हिउँ छपक्क परेर पुरै डाँडा सेताम्मै भएको छ। र मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजना, पुरै सेताम्मै पहाड। र त्यो बादलहरू हेर्दाखेरि लागेको बादल हेर्दा हिउँ पर्छ जस्तो छ।
आज नि हिउँ पर्छ जस्तो छ।
हिजो हामीभन्दा एक दिन अगाडि गएको टोलीलाई चाहिँ गोसाइकुण्ड उनीहरू जान नसकेर उहाँको मान्छे मगाएर खाजा पनि त्यहीँ व्यवस्था गरेर अनि त्यसरी रेस्क्यु गरेर लिएर जानुभएको रहेछ। त्यही भएर सकभर जाँदाखेरि हिउँ नपरोस्, आउँदाखेरि बरेरै हिउँ परोस्, तर जमेको हिउँलाई चाहिँ खिचोल्न नपरोस्। किनभने हामीसँग जुत्ताको नाम के भन्छ अरे त्यो क्रोचेट त्यस्तो केही छैन। त्यही भएर त्यसले गर्दा चाहिँ हामीलाई अलिकति गाह्रो पार्न सक्छ। र पुरै पछाडि पछाडि फर्किँदै हिँडिरहेको छ हाम्रो क्यामेराम्यान चाहिँ। ल त्यहाँ
खोइ के हो क्यामेराबाट देऊ यी भ्यू हेर्नु त ल। आम्मामा
खाना
1450 खाना र सुत्नु मात्र, एक छाक खाना र सुत्नु।
तपाईँहरू आज चाहिँ कहाँबाट आउनुभयो अरे?
चन्दनबारी।
चन्दनबारी भने कहाँ थियो?
झुम्चेको बाटो हो।
भनेपछि वहाँबाट नि राम्रै हो त। कति बजे हिँड्ने भयो बिहान?
9 बजे।
यहाँको तानेको हो। यो चाहिँ बुद्ध मन्दिर आइपुग्यो।
अलि माथि गएर तेर्सो बाटो कटिसकेपछि
बुद्ध। ल अब चाहिँ भैरव कुण्ड देख्न थाल्यो, विशाल देखिरहेको छ यहाँबाट। ल हामी चाहिँ भैरव कुण्डको टक्क छेउमा छौँ। अब त्यहाँ चाहिँ थोरै मात्र नजमेको छ, अरू सबै जमिसक्यो ताल। अब गोसाइकुण्डदेखि टक्क
यस्तो छ है ताल सेतै। अहिले चाहिँ हामी अहिले गोसाइकुण्डमा छौँ। यो तल अहिले भैरव कुण्ड छ। अब यताबाट देखिँदैन होला, यी